12 वर्षपछि खोला पनि फर्कन्छ भन्छन् बुढा पाखाले। ठ्याक्कै त्यही भएको छ कुलमानको राजनीतिमा पनि। तर खोला 12 वर्षपछि फर्किए पनि कुलमान भने 12 दिनमै ब्रेकअप गरेर फर्किए। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने झैँ कुलमान आज यही नियतिमै पछुताइरहेका छन्। विद्युत प्राधिकरणमा सफल हाकिमको रूपमा दारिएका कुलमानलाई राजनीतिमा भने पहिलो गाँसमै ढुङ्गा लाग्यो। रवि बालेनसँग एकता गरेका उनी खुलेका थिएनन्। बन्द कोठामा बसेर उपसभापति पद ड्याममै हात पारेका उनी पद भने लुकाउँदै आएका थिए। कुनै पनि पार्टीको सदस्यता नलिएको दावी गर्दै आएका उनले 14 जनालाई रासोपाबाट समानुपातिकको कोटामा सुटुक्क घुसाए। तर उनी रासोपामा खुल्न र बस्न सकेनन्। कुलमान रवि र बालेनसँग राजनीतिक गोत्र मिल्दैन, यिनीहरू सङ्गोत्री पनि होइनन्। पपुलारिजमले उत्पादन गरेका सेलिब्रेटी माल मात्रै हुन्। तर र्याङ ठ्याक नमिलेपछि दोष देखाउँदै उनी गएको शनिबार रविसँग ब्रेकअप भएको पत्रकार सम्मेलन गरेर सार्वजनिक गरे। सम्झौताको पालना नभएको भन्दै रवि बालेनलाई दोष लगाउन पनि भए।
एउटा अन्डरस्ट्यान्डिङ, एउटा सहमति 14 गतेको सहमतिमा भएको थियो, भद्र सहमति भएको थियो। लिखितमा नभएका सहमतिहरू पनि धेरै थिए, अलिखित सहमतिहरू धेरै थिए। कसरी कार्यान्वयन गर्ने यो चाहिँ एकीकरण प्रक्रियालाई भन्ने अलिखित सहमतिहरू थिए। त्यो सहमतिहरूमा हाम्रो कुनै किसिमको ठुलो माग पनि थिएन। यसलाई कार्यान्वयन गर्दै छिटोभन्दा छिटो कार्यान्वयन गर्दै जाउँ भन्ने हाम्रो माग थियो। मैले यो सहमतिको चरणमा र हाम्रो साथीहरूले कुनै ठुलो त्यस्तो डिमान्ड राखेको पनि थिएन। अहिले जुन किसिमले बाहिर मिडियामा धेरै कुराहरू आएको छ, हामीले पदको ठुल्ठुलो बार्गेनिङ गऱ्यौँ, ठुल्ठुला चाहिँ विषयहरूमा धेरै बार्गेनिङ गऱ्यौँ भन्ने जुन कुरा आएको छ त्यो सरासर गलत हो।
तर यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने कुलमानले सहमति भन्दा बढी र अडान राखेकोले सँगै बस्न नसकिने बताएको छ। उसका अनुसार कुलमानले पार्टीका वरिष्ठ उपसभापति र महामन्त्री जस्ता शक्तिशाली पदहरू मागेको थियो। त्यसैगरी कुलमानले रासोपा नाम नै परिवर्तन गर्नुपर्ने शर्त समेत राखेका थिए। स्वार्थ राखेपछि उनीहरूबीच पारपाचुके भएको हो। अत्यन्तै महत्त्वाकांक्षी र पद लोलुप्ता भएका पात्र हुन् कुलमान। माओवादीले अवसर दियो, तर उनले चटक्कै गुण बिर्सिए। यिनै बैगुनी कुलमानले यही महिनाको 14 गतेका दिन रवि र बालेनसँग सहमति गरेका थिए। भर्खरै जन्मिएको नवजात शिशु पार्टीलाई मिलाएर उनको अभिलाषा थियो। माया बैगुनी नभई नहुने भन्ने जस्तो उनलाई सत्तामा जानु पनि परेको छ, तर त्यसका लागि रासोपा स्वीकार्न पनि उत्तिकै बाधा थियो। माछा मिठा काँडा तिता भने झैँ उनी त्यहाँ 12 दिन बढी अट्नै सकेनन्। अमिलो मुख लगाउँदै आफ्नै लगानीमा पार्टी अध्यक्ष आफै घोषणा गरे। सेलिब्रेटी र इन्फ्लुएन्सर बटुलेर प्रधानमन्त्रीको सपना दिउँसै देखेका कुलमान यति बेला पश्चातापमा छन्। पछुतोको आगोले जलिरहेका कुलमान निकै अस्थिर र कमजोर देखिन्छन्। मामुली एउटा कर्मचारी त हुन् कुलमान। उनीसँग इलेक्ट्रिकल इन्जिनियरको अध्ययन र अनुभव बाहेक अरू के नै छ र? विद्युत प्राधिकरणको हाकिम पदमा छँदा कमाएको लोकप्रियताको बेलुन फुटेपछि उनको राजनीतिक भविष्य पनि अँध्यारो सुरुङतिर नजाला भन्न सकिन्न कि?